चन्द्रगढी हुँदै भद्रपुर जान्छौँ।
भद्रपुर जान्छौँ। भद्रपुर चाहिँ एकदम पुरानो 2008 सालको नगरपालिका है, नेपालको पुरानो नगरपालिका मध्येको एउटा हो।
ओके,
अब त्यसको हविगत अहिले देख्न पाइहाल्छौँ, जेठो नगरपालिका कस्तै। त्यसपछि काँकरभिट्टा हुँदै चाहिँ अनि फेरि बिर्तामोडै फर्किन्छौँ।
ठिक छ, हुन्छ।
यति नै त हो, त्यति भए 1.5-2 घन्टाको यात्रा हुन्छ।
आज हाम्रो यो लगभग 1.5 घन्टाको यात्रा हुन्छ होइन, र हामी एकदम फन सहित हिँड्ने विचार। ल बाटो चाहिँ अब
यो चाहिँ आँखा हस्पिटल यतापट्टि।
ए आँखा, मेची आँखा अस्पताल।
यो हस्पिटल चाहिँ विशेष गरेर नेपालीलाई भन्दा इन्डियनलाई टार्गेट गरेर बनाएको जस्तो रहेछ।
सबभन्दा बढी यहाँको पेसेन्टहरू भनेको इन्डियन नै हुन्छ यसको मतलब।
इन्डियनै हुन्छ सबै। यो पालिकै हो यो नगरपालिकाभित्रै।
भद्रपुर नगरपालिका
हामी चाहिँ अब यो यहाँ चाहिँ अब सरकारी कार्यालयहरू छ होइन, भएभर सायद बाउकै पालोदेखि हो कि
पुरानो रहेछ,
हामीले देख्दादेखि चाहिँ यही छ।
चन्द्रगढी नगरपालिका होइन त,
यो चन्द्रगढी हो, भद्रपुर नगरपालिकाको चन्द्रगढी हो।
भद्रपुर नगरपालिका चन्द्रगढी।
चन्द्रगढी यो चाहिँ सदरमुकाम हो भनौँ न हाम्रो, अब झापाको सदरमुकाम हो ठ्याक्कै
ए ओके ओके, मेन पोइन्ट।
मेन पोइन्ट। यहाँ चाहिँ अब सरकारी कार्यालयभन्दा अरू छैन।
मूर्ति चाहिँ कसको रहेछ यो?
यो लेखनाथ कविज्यू हुन्।
ल हेर अब यस्तो छ अब सदरमुकामको हालत नै होइन,
सदरमुकाम एकदम किनभने महेन्द्र पार्क भन्छ यसलाई, मूर्ति थियो पहिला, त्यो उडाइदियो त्यो आन्दोलन ताका। यता चाहिँ सरकारी कार्यालय सबै भयो भरको यतै भेटाउँछ हो है।
ए
यो रङ्गशाला कबड हलहरू छ यहाँ, रङ्गशाला यो के बनाउँदैछ, यो पार्क हो, यो महेन्द्र पार्क। यो धेरै पुरानो, यो अहिलेको नेताहरूले बनाएको होइन, राजाहरूले।
धेरै पुरानो पार्क,
यो चाहिँ एसपी जिल्ला प्रहरी कार्यालय र अञ्चल प्रहरी कार्यालय यहीँ छ।
राष्ट्रिय वाणिज्य बैङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यता चाहिँ एयरपोर्ट है, अन्त एयरपोर्ट जान्छ।
ए ओके, ल ए एयरपोर्ट जाने बाटो है यो चाहिँ,
अब हामी चाहिँ भद्रपुर लाग्यौँ।
भद्रपुर कि काकरभिट्टा?
भद्रपुर
ए भद्रपुर मेन। ओके, ल अब चाहिँ बाटो राम्रो छ होइन।
यो चाहिँ देशकै पुरानो नगरपालिका हो चाहिँ 2008को है।
ओके,
2008 भनेपछि लगभग 69-70 वर्ष अगाडिको नगरपालिका
मातृका प्रधानमन्त्री हुँदाको हो कि 8 सालमै हो क्यारे मातृका प्रधान।
होला अङ्कल।
राम्रो रहेछ त पिच त यो। कस्तो स्थिति आइसक्यो भने अलिकति पिच बाटो होइन राम्रो देख्ने बित्तिकै त्यो हुने हुन्छ नि दिमागमा अनि
यतिको पिच भयो भने राम्रो भयो भने यतिको चाहिँ सबैतिर हुनुपर्ने हो नि त, कमन हुनुपर्ने यतिको।
हो नि एकदम।
अब अनि अझै योभन्दा राम्रोलाई चाहिँ हामीले एकदम खतरा बनाएछ भन्नुपर्ने, तर अब हाम्रो लागि त यही स्वर्ग हो नि, एकदम स्वर्ग हो यो। अब के गर्ने, सबैतिर यतिको भइदियो त भइहाल्थ्यो नि। ट्रिपल क्याम्पस है, यता मेची क्याम्पस होइन, 40-50 वर्ष अगाडि त यो त एकदम खतरा ठाउँ हो नि त यो।
ओके, कति छ बजार चाहिँ दाजु अब भद्रपुर बजार?
यहाँ बोर्डर यो बजारै हो त नि, ए बजारै हो नि, अनि त्यही त भन्छ पुरानो नगरपालिका भनेर मैले।
ए यही हो बजार नै? ए।
पुरानो नगरपालिका हेर्नु नि, अब पुरानो नगरपालिका पुरानै हो यो।
म त बजार त बजार अलि पुरै हुन्छ नि। ए बजार भनेपछि त म त अलिक हुन्छ नि बजारै जस्तो पकाइदा असनिन्द्र चोक।
यो एकदम बजार हो, यो एकदम भद्रपुरको पुरानो, त्यो बेलादेखिको यो हामीले बच्चामा जस्तो देख्यौँ नि।
अलिकति कोभिडको इम्प्याक्ट हो त यो अहिले।
यो चाहिँ नगरपालिका हो होइन, यो भद्रपुर नगरपालिका हो होइन।
ए यो चाहिँ ए ल
अब कोभिडको इम्प्याक्ट भनौँ या के हो के हो खै थाहा छैन, यो यस्तै भयो होला हौ अहिले। अब यो ठाउँबाट विस्थापित भयो होला व्यापारीहरू धेरै, त्यस्तै त्यस्तै होला।
त्यही नै हो।
हामी तल पुलसम्म चाहिँ पुगौँ न, केही छैन खासै।
हुन्छ।
अब तपाईँहरूलाई अब आएको भएर भद्रपुर पनि पुगेँ भन्ने भयो नि तपाईँ, एकदम त्यहाँको बोर्डर हेऱ्यो, बोर्डर पुग्यो।
हो।
यो चाहिँ अलिकति मधेसी मधेसी गाउँ देखिन्छ क्या, इन्डियाको हो नि त पहिलाको त। अब यो भनौँ न, अब हामी जन्मेको बेलाको त हिरो ठाउँ हो नि त यो। 2008मा नगरपालिका भनेपछि यो के हो त?
अनि
सबै उहिले बनेको बिल्डिङहरू हो नि त यो। अब हामीभन्दा जेठोहरू सबै,
नेपालको पहिलो नगरपालिका,
पहिलो नै त नभनौँ, जेठो नगरपालिका मध्येमा पर्दो रहेछ यो।
जेठो नगरपालिका
पहिलो त होइन होला, पहिलेदेखि बन्यो नगरपालिका, कुन कुन ठाउँ बन्यो।
होइन केही।
यही हो मेन बजारहरू चाहिँ यिनै हुन् होइन। यहाँदेखि अर्को एक लेयर छ भित्रपट्टि मैदान, तर धेरै सुक्यो भद्रपुर। भद्रपुर भनेको चाहिँ यही हो है।
हामी अब केही बेरमा बोर्डर पुग्नेछौँ।
बोर्डर अब एक मिनटमा हामी बोर्डर हो, त्यहाँ पुल त्यही हो।
ल हामी चाहिँ अब यो नेपालको भद्रपुर स्थित फाइनल बोर्डर
अब यहाँ के हुँदैछ, बिहा हुँदैछ कि के हुँदैछ, यहाँ के कल्चर हो यो होइन, बिहा हुँदै रहेछ।
बिहा हुँदै नि छ यहाँ बकाइदा। ए ल ठिक छ। ल त्यो पुलबाट चाहिँ इन्डिया सुरु भयो।
के गर्नु पर्यो, हाम्रो सुरक्षालाई सोध्नुपर्ने हो कि के हो कि।
पाला हजुर।
अहिले मेची पुल हो यो होइन, यहाँदेखि उता चाहिँ इन्डिया हो क्या।
ए यो पुल त नेपालकै हो।
हाम्रो अब यो हाम्रो खोलै नेपालको हो नि मेची खोला।
ए ए ओके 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 ओके.
टक्क हामी
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट भक्तपुर। ल मेची पुल, यही नै मेची पुल हो।
मेची पुल यहाँदेखि उता चाहिँ गलगलिया कि के भन्छ हौ,
त्यो इन्डियाको पार्ट भयो होइन?
उता पनि ऊ देखिँदैछ नि त्यहाँ सानो सानो घरहरू इन्डिया होइन, त्यो सानो सानो घरहरू त्यो इन्डिया भयो।
ए यो हाम्रै नदी हो क्यारे यो त होइन?
यो अब मेची खोला त अब हाम्रै हो नि त, मेची खोला त
अनि त
त्यति पर्थ्यो
मेची क्याम्पस होइन त?
मेची क्याम्पसमा होइन।
यहाँका नेताहरू पनि यतैतिर हल्ले होला।
यी त यतैतिर पढेकाहरू हुन् ती सबैजना। एकदम ठुलै मध्येको क्याम्पस मान्थे पूर्वाञ्चलमा, तर यो पछिल्लो कालमा चाहिँ सकि नै सकेको थियो। फेरि अहिले बिबिएले यिनीहरूले टियुको बिबिए सिबिए एमबिए के के अब बिसिए के के ल्याएपछि अहिले बिएससी आइटीहरू चलाउँदैछ। ठिकै छ अब टेक्निक।
काकडभिट्टा जाँदैछौँ होइन त हामी?
हामी अब काकडभिट्टा जाने हो, हामी चन्द्रगढी पुगेकै छैनौँ अघिको, त्यहाँ पुगेर अनि त्यहाँदेखि चाहिँ हामी काकडभिट्टा लाग्छौँ कि
ए त्यहाँ पुगेर
त्यही बाटो
हो है। चट्ट यतापट्टि यहाँ माथि चाहिँ महेन्द्रजी उभिनु भएको थियो पहिला, राक्षसहरूले सबै खाइदिए।
यो
अब यो चाहिँ जीविस हो यहाँको होइन, मूर्तिलाई पनि छोडेनन्। यो टेलिकम भयो, यो सबै सबै अफिस हो यहाँदेखि भित्रभित्र सबै अफिस अफिस मात्रै छ
भद्रपुर नगरपालिकाको जति पनि सरकारी अफिसहरू छन् होइन, सबै यही लोकेसनभित्र छ, झापा जिल्लाकै।
सबै सरकार सबै छ भद्रपुर झापा जिल्लाको। यो अब आन्तरिक राजस्व कार्यालय हो, यो अदालत हो है, यो अदालत। त्यसपछि आएर यो सिँचाइ कार्यालय हो, यो शिक्षा कार्यालय हो, यो वन विभाग हो। र हामी एक बेला सानो हुँदाखेरि यो चाहिँ हाम्रो क्वार्टर थियो। यो अहिले जस्तो थोत्रे भयो यो सानो बिल्डिङ होइन, हामी बस्थ्यौँ कि हाम्रो बाबाले दिएको क्वार्टर थियो अफिस चाहिँ।
के को क्वार्टर यो खास? ए ओके ओके ओके।
त्यो सानो ठाउँमा चाहिँ हामी बस्थ्यौँ। यो कम्पाउन्ड ठुलो थियो त्यो बेला, 6 कट्ठाको डल्लै कम्पाउन्ड हामीलाई नै थियो। अहिले चाहिँ त्यहाँभित्र के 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 बनाएछन्। देख्यो हामी बसेको क्वार्टर थियो बाबा जागिरी हुँदाखेरि। यो चाहिँ सिडिओ कार्यालय हो,
जिल्ला प्रशासन कार्यालय। ल
यो जिल्ला प्रशासन कार्यालय। अब हामी ठ्याक्कै यो आर्मी क्याम्प छ यहाँ होइन।
ओके।
अब चट्टै आएर चाहिँ हामी अब एयरपोर्टको पछाडि ठ्याक्कै आइपुग्यो, फेरि घुमेर हामी एयरपोर्ट आइपुग्यौँ।
ए एयरपोर्टको साइड,
एयरपोर्ट हो यो, ठिक छ, एयरपोर्ट हो यो।
यो एयरपोर्ट यही नै भयो।
अब हामी यता गयौँ भने धुलाबारी पुग्छौँ, तर यताबाट नजाउँ, यताबाट चारआली निस्केर जाउँ, किनभने हामी निस्कौँ। भद्रपुरको जेल हो ए, यो चाहिँ झापाको यो जेल यही हो है।
हाम्रो केपी ओलीजी पर्नु भएको।
पहिला अब सबै नेताहरू प्रायः यहाँ बसेका छन्, प्राय प्राय नेताहरू सबै बसेकै होला यहाँ, किनभने झापा आन्दोलन के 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 अब भएको थियो कि, त्यो भएको हुनाले यो कारागारमा प्राय प्राय नेताहरू बसेका छन्। विशेष इतिहास बोकेको कारागार हो यो। मदन आश्रित स्मृति यहाँ छ वाचनालय। यहाँदेखि फेरि हामी अघि सिधा गयो भने लेखनाथ चोकै पुग्छौँ होइन।
यो चोक चाहिँ यो शालिग चाहिँ कसो बिपीको त होइन?
ए ओके,
यो शालिग चाहिँ बिपीकै होला, बिपीकै हो। यहाँदेखि अघि हामी त्यो लेखनाथ चोक भन्ने पुग्छौँ होइन। अब हामी चारालीतिर लाग्यौँ ल।
यो चाराली पुग्छ,
अब चाराली पुग्छौँ हामी यहाँदेखि।
त्यसपछि हामी सिधै काँकडभिट्टातर्फ जान्छौँ।
चारालीदेखि चाहिँ काँक्राभिट्टादेखि सिधा बिर्तामोड
सो साँझको 5:15 बजेको छ। हामी चारालीबाट पूर्वतिर मोडेर काँकडभिट्टातर्फ लाग्दैछौँ। चारालीबाट लगभग लगभग 12 किलोमिटर।
यतादेखि मुनि हो। तर अब त्यो ग्यास फ्याक्ट्री चाहिँ क्यान्सल भइसक्यो, सबै गभर्मेन्टले हामीलाई दिएन।
ग्यास फ्याक्ट्री भन्नाले यही यो हाम्रो भात पकाउने ग्यासहरू।
ग्यास फ्याक्ट्री भनेको चाहिँ कस्तो हुँदो रहेछ नि नेपालमा चाहिँ, ग्यास ल्याएर राख्ने अनि रिफिलिङ गरेर बेच्ने, त्यसलाई चाहिँ ग्यास फ्याक्ट्री।
ए
बनाउने त केही पनि होइन,
इन्स्टलेसन भनौँ न अब।
इन्स्टलेसन प्याकिङ गर्ने, प्याकेजिङको मात्रै काम हो जम्मा जम्मी, केही पनि दिँदैन। गजबको देश छ नि, के
ल मजाको बाटो छ यो
गजबको बाटो छ, गजब।
हडिया पुल
हामी अब धुलाबारी 2 मिनटमा पुग्छौँ होला, धुलाबारी भन्ने ठाउँ चाहिँ। अब धुलाबारीको बजार चाहिँ नछिरौँ है, त्यो बजार मात्रै हो, पहिलाको चाहिँ एकदम खतरा बजार हो।
नछिरौँ।
अहिले चाहिँ अब बिर्तामोडै हो अहिलेको मार्केट चाहिँ।
चन्द्रगाडी।
यो पुल धुलाबारी पुल
यो पुल हो, यो यहाँदेखि उता चाहिँ एक्ज्याक्ट धुलाबारी हो के, टिमाई पुल भन्छ यसलाई।
पहिलाको एकदम चलेको बजार होइन त यो।
एकदम एकदम फेमस हो यो एकदम। यहाँ चाहिँ फेरि फरेनको सामान एकदम पाइन्थ्यो क्या त्यतिखेर। अब ब्याङ्कक, थाइल्यान्ड कता कता भन्छ नि, अब युके, युएसए, हङकङबाट आएको सामानहरू चाहिँ यहीँ पाइन्थ्यो। यो त काठमाडौँ पछिकै ठुलो मार्केट हो नि एक बेला त, एकदम व्यापकै पाइने। अब पछि चाहिँ मार्केटै बिग्रियो, खै के भएर बिग्रियो बिग्रियो।
धरहरा पनि रहेछ यहाँ, सानो धरहरा।
यतापट्टि भित्र चाहिँ मेन मार्केट चाहिँ यताभित्र छ।
ओके,
हामी सिधै अब जाउँ। यहाँ चाहिँ अब युरोप गएको फिल हुन्छ भन्छन्, म पनि आएको थिइनँ होइन। त्यहाँ पुगिसकेपछि चाहिँ रोडहरू
अहिले भने त्यस्तो एडभान्स बनाएको छ कि रोडहरू नै होला।
रोड चाहिँ त्यस्तो छ अरे। गाडीहरू त देखिहाल्यो नि, त्यस्तै हो, घरहरू त्यस्तै हो। तर पनि यो चाहिँ फेरि अलिक भद्रपुरभन्दा चाहिँ इम्प्रुभ हो, अलिक नयाँ नयाँ सहर हो यो।
हो अहिले टक्क साइड साइडको होइन। ल हामी काँकडभिट्टा इन्ट्री गऱ्यौँ।
काँकडभिट्टा इन्ट्री गऱ्यौँ। ए हो रहेछ त नि, म पनि आएको थिइनँ है, कोभिड लागेदेखि म आएको थिइनँ, त्यही कोभिडको बेलामा यो कम्प्लिट गरायो।
कलकत्ता।
यो चाहिँ एकदम छिटो इम्प्रुभ भएको ठाउँ हो होइन। अब यतिको हुँदा त
राम्रो हो नि त।
सबै रोड यतिको भइदिए त सकिएको थियो नि।
अनि
खै कहाँ कहाँ त प्रवेश निषेध लेखेको रहेछ, के हो यो? हामीलाई जान नदिने हो?
होइन।
खै सोलर त देखिँदैन त। ल ठिक लाग्यो बाबु, ठिक छ है, राम्रो बनायो, मलाई पनि राम्रो लाग्यो, म पनि आएको थिएँ बनिसकेपछि।
आफू।
देख्नु दाइ, यहाँ जति यहाँ एउटै घर छ नि यहाँ सबै, यहाँ 20वटा भन्दा घर पर्दैन।
त्यो त्यो रोडै देखाइदिनु। पहिला त ओइले
यो पनि हाइवेकै रोड हो, यस्तै रोड हुन्छ होला कतै।
So you feel like you are in Europe है यहाँ चाहिँ। ल हेर्नुहोस् काकडभिट्टाको बाटो।
यहीँबाट सिधै जाँदा
म पढाइ अझ कहाँ जाने, कता जाने, उताबाट आउँछ त बन्द नै रहेछ यो।
त भर्खरै भयो हामीले।
गौतममा जाउँ।